नमस्कार। सन्दर्भ हिजो र आजमा म प्रेमसागर पौडेल। काठमाडौँको चिसो बढिरहेकै छ र यो चिसोका माझ पनि नेपालको राजनीति एमसीसी परियोजनाले तताइरहेकै छ। यसका पक्ष विपक्षमा ठुला ठुला स्वरमा आवाजहरू बुलन्द भइरहेका छन्। हामीहरू कसलाई समर्थन गर्ने नगर्ने या कुन सही या बेठिक भन्ने कुरा छुट्याउन गाह्रो पर्ने अवस्थामा पुगिरहेका छौँ। वास्तविकता के हो भन्ने बारेमा ढिलो चाँडो अगाडि आउने नै छ, तर पनि अहिलेसम्म सार्वजनिक भइरहेका तर्क वितर्कहरूले एमसीसी परियोजना नेपालको राष्ट्रियता, राजनीतिक स्थिरता र विकासका पक्षमा त्यति धेरै सहयोगी देखिएको छैन। एमसीसी परियोजना पास गर्नुपर्ने विषयमा नेपाल सरकारका परराष्ट्र मन्त्री, प्रवक्ता लगायतले अहिले पनि आफ्ना विचारहरू नियमित रूपमा प्रस्तुत गरिरहनु भएकै छ। त्यही पार्टीका मुख्य सचेतक देवप्रसाद गुरुङ, अर्का नेता भीम रावलले आफ्नो अडानलाई कायमै राखिरहनु भएको छ। अर्थात् यो देशको हितका पक्षमा छैन, यसलाई पास गरिनु हुँदैन, यसले अस्थिरता उत्पन्न गराउँछ भनिरहनु भएको छ। यी प्रतिनिधि पात्रहरू मात्रै हुन्। अहिले साँच्चै भन्ने हो भने नेपालको राजनीति दुईवटा खेमामा बाँडिएको छ। यसैबीच चिनिया राजदूतको विचार सार्वजनिक भएसँगै यसलाई अरू तरिकाले मोड्न खोजिएको छ। चीन पनि यसमा सकारात्मक छ भन्ने किसिमको म्यासेज जाने गरेर मिडियाहरूमा अगाडि ल्याइराखिएको छ। राजनीतिक दलका नेताहरू मात्र होइन, सञ्चार माध्यम पनि दुईवटा खेमामा बाँडिएको छ। यसले गर्दा पनि वास्तविकता ठम्ब्याउन हम्मे हम्मे पर्ने अवस्था सिर्जना भइरहेको छ। जे होस्, हामीले हाम्रो मतलाई, हाम्रो विचारलाई, हाम्रो चाहना र समर्थनलाई देशका हितका पक्षमा लगाउनु पर्छ। तर कहिलेकाहीँ र कतिपय व्यक्तिहरूले राष्ट्रियताको कुरालाई मात्रै समातेर हित र अहितलाई निर्क्यौल गर्न नसक्दा, अर्थात् त्यसका बारेमा राम्रोसँग विश्लेषण गर्न नसक्दा, बुझ्न नसक्दा देशलाई हानि भइरहेको दृष्टान्तहरू पनि दिइरहेका छन्। हामी यसतर्फ गम्भीर रहनु पर्दछ। र मैले यही एमसीसी परियोजनाका विषयमा सामान्य आफ्नो विचार प्रस्तुत गर्न गइरहेको छु। सरकार पक्षले एमसीसी को पक्षमा किन निरन्तर आफूलाई उभ्याइरहेको छ या यो पास हुन्छ भनेर ढुक्कका साथ भनिरहेको छ, यसका पछाडि दुईवटा कुरा हुन सक्ने अड्कल काट्न सकिन्छ। एउटा कारण, सरकारमा रहेका नेताहरूले पहिले नै अमेरिकन पक्षसँग कमिटमेन्ट गरिसकेको कारणबाट यसलाई जसरी पनि पास गराउनु पर्ने बाध्यता उहाँहरूमाथि आइपरेको हुन सक्छ भने अर्को कारण उहाँहरू पनि यो पास भएमा यसले देशको हितमा काम गर्दैन, अस्थिरता उत्पन्न गराउँछ र यसले अमेरिकन हस्तक्षेपलाई वैधानिक रूपले नै नेपालमा निम्त्याउँछ भन्ने भएले यसलाई जोडतोडका साथ प्रस्तुत गरेको हुनुपर्छ। सरकारले जोडतोडका साथ प्रस्तुत गर्दा अरू जनताहरूले यसलाई विरोध गर्छन् र विरोधको स्वर अझ घनीभूत भएर जान्छ भन्ने आशय पनि हुन सक्छ। यसबाहेक अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्ने हो भने एमसीसी परियोजना नेपालको हितका पक्षमा देखिँदैन। अहिले अमेरिकन गतिविधि, खास गरेर पश्चिमा गतिविधि चीनलाई केन्द्रित गरेर, लक्षित गरेर एसियातर्फ बढिरहेको देखिन्छ। उसले चीन वरिपरिका देशहरूमा धार्मिक र जातीय गतिविधिहरूलाई उचाल्दै त्यसैका माध्यमबाट समर्थन लिएर यहाँ प्रवेश गर्न या आफ्नो उपस्थिति जनाउन चाहिरहेको देखिन्छ। हामी हेरौँ, इन्डियामा अहिले नागरिकताको विषयले निकै नै चर्चा पाइरहेको छ, व्यापक रूपमा विरोध भइरहेको छ। भर्खरै मात्र ममता ब्यानर्जीले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पाकिस्तानको राजदूत हो कि प्रवक्ता हो कि इन्डियाको प्रधानमन्त्री हो भनेर सार्वजनिक कार्यक्रममै प्रश्न गर्नुभएको छ। अर्थात् तीखो रूपमा त्यहाँ गतिविधि या आक्रोश बढिरहेको देखिन्छ, तत्कालै त्यो साम्य हुने देखिँदैन। यसका साथसाथै धार्मिक रूपबाट उसले नेपालमा आफूलाई बढाइरहेको देखिन्छ। विभिन्न एनजिओ आइएनजिओ मार्फत धार्मिक गतिविधिहरूमा खास गरेर हिन्दू धर्म र बुद्ध धर्मलाई लक्षित गरेर योजना बनाएर तिनका नेताहरूलाई आफ्नो पक्षमा लिएर आफ्ना गतिविधिहरूलाई प्रभावकारी रूपले बढाउन खोजेको देखिन्छ। यसका साथसाथै उसले नेपालमा चीनको गतिविधिलाई पनि रोक्न खोजेको, प्रभावलाई रोक्न खोजेको, चीनसँगको नेपालका सहकार्य भएका परियोजनाहरूलाई रोक्न खोजेको र त्यसमा आफ्नो शक्ति र श्रम, जनशक्ति प्रयोग गर्न खोजिरहेको पनि देखिन्छ। जहाँ जहाँ चिनिया लगानी भइरहेका परियोजनाहरू छन् तिनमा विवाद सिर्जना गराइदिने र नेपालमै पर्यटन वर्षको पूर्व सन्ध्यामा चिनियाहरूका विरुद्धमा प्रचारात्मक अभियान चलाउने, अर्थात् चिनियाहरू सबै खराब छन्, उनीहरू नेपालको लागि हितका पक्षमा छैनन्, उनीहरू यहाँ आउने भनेको अपराधका लागि हो, यस किसिमको कुराहरूलाई उनीहरूका समर्थक मिडिया मार्फत अगाडि बढाउन खोजेको देखिन्छ। चीनको सम्बन्धित निकाय र नेपाल प्रहरीको बीचमा सहकार्यबाट 122 जना चिनियाहरू जो गैर रूपमा बसिरहेका थिए उनीहरूलाई शङ्काको रूपमा समातिएको थियो र त्यो विषयलाई समातेको लगत्तै, पक्राउ गरिए लगत्तै व्यापक रूपले मिडियाहरूमा बढाइ चढाइ गरेर प्रचार प्रसार गर्न खोजिएको थियो। तर पछि चिनियाहरूकै अनुरोधमा उनीहरूलाई पक्राउ गरिएको भनेर खुलेपछि फेरि तिनै मिडियाहरूले आफूलाई 180 डिग्रीको कोणमा युटर्न गरेर त्यो घटनालाई सामान्यीकरण गरिदिएको हाम्रो माझ ताजै छ। यसैबीच प्रदेशको समस्या, प्रदेशको कुरालाई काठमाडौँमा ल्याएर उचाल्ने काम गरिएको छ। समस्या त्यो देशकै हो, तर अहिले हामी सङ्घीय संरचनामा छौँ। विभिन्न प्रदेश सरकारका कुराहरू, प्रदेशमा भएका समस्याहरू प्रदेश सरकारले नै सुल्झाउने हो र त्यसले समस्या सुल्झाउन नसकेमा मात्रै केन्द्र सरकारले सम्बोधन गर्नुपर्नेमा अहिले उखु खेती गर्ने किसानको समस्यालाई ल्याएर काठमाडौँमा छताछुल्ल पारियो र त्यसबाट पनि मानिसहरूको ध्यान आकर्षण अन्यत्र गराउने दुष्प्रयास गरियो। खैर, त्यो समस्या एउटा बिन्दुमा पुगेर तत्कालको लागि समाधान भएको छ। आँखामा आँसु बोकेर काठमाडौँमा धरना बसिरहेका किसानको ओठमा हाँसो देखिएको छ। हामी कामना गरौँ त्यो किसानको ओठमा सधैँभरि हाँसो नै देख्न पाइयोस्, कहिल्यै पनि कुनै पनि किसानको आँखामा आँसु देख्न नपाइयोस्। विभिन्न किसिमका भावुक बनाउने विषयहरूलाई साट्ने, त्यसलाई माध्यम बनाउने खेती पनि कुनै न कुनै रूपबाट हुन थालिरहेको तर्फ पनि हामी सावधान हुनुपर्छ। हाम्रा विरोधीहरू, हाम्रा देशका शत्रुहरू, हाम्रो देशलाई स्थायित्व, विकसित र शान्त भएको देख्न नचाहने तत्त्वहरूबाट हामी सावधान हुनुपर्छ। उनीहरू सरकारमा पनि छन्, उनीहरू प्रतिपक्षमा पनि छन्, उनीहरू जनस्तरमा पनि छन्, उनीहरू सञ्चार माध्यममा पनि छन्। कुनै न कुनै रूपमा, कुनै न कुनै अंशमा उनीहरू सर्व क्षेत्रमा व्याप्त रहेका छन्, अर्थात् परिचालित छन्। हामीले ती कुराहरू उठ्दाखेरि गम्भीर रूपले बुझ्नुपर्छ, विश्लेषण गर्नुपर्छ, किन र कसको स्वार्थमा विषयहरू उठाइएका छन्। कतै सरकारका विरुद्धमा देखिएर आउने कुराहरू साँच्चै देशका विरुद्ध हो कि, कहिलेकाहीँ प्रतिपक्षको बोलीबाट आउने कुराहरू जनताको र देशको विपक्षको हो कि, कुनै अरू तत्त्वले त हाम्रा नेताहरू मार्फत खेल्न खोजिरहेको छैन, यसलाई बुझ्नुपर्ने अवस्था छ। जहाँसम्म एमसीसी परियोजनाको कुरा छ, विकास निर्माणका लागि अहिले नेपालसँग आफ्नो सामर्थ्य छैन, विदेशी सहयोग अपरिहार्य छ। तर विदेशी सहयोग लिँदा हाम्रो आफ्नो मौलिकता, आफ्नो सार्वभौमिकता, आफ्नो राष्ट्रियता र राष्ट्रिय अखण्डतालाई असर पार्ने किसिमका यदि शर्तहरू छन् भने तिनीहरूलाई हामीले कदापि स्वीकार्नु हुँदैन। हामीले श्रीलङ्कालाई हेर्नुपर्छ, उसले पनि संसदबाट पास गराएर जुन ल्याए स्वीकार्नुपर्ने कुरा छ त्यसलाई अस्वीकार गरिदिएको छ। नेपालले पनि यो कुरा सोध्नु पर्दछ कि त्यत्तिकै राशिको परियोजना चीनबाट हामीले स्वीकार्दा संसदबाट अनुमोदन गराउनु नपर्ने, संसदमा छलफल गराउनु नपर्ने र त्यहाँ विभिन्न किसिमका शर्तहरू स्वीकार नगर्नुपर्ने, तर त्यही राशिको सहयोग अर्थात् परियोजना अमेरिकाबाट लिँदा हामीले किन त्यसलाई सशर्त स्वीकार्नु पर्ने या संसदबाट पास गराउनु पर्ने? यदि सही मनले, स्वच्छ भावनाले नेपाल र नेपालीको हितका लागि गरिएको सहयोग भने किन त्यसमा शर्त राखिएको छ? यस बारेमा हाम्रो सरकारले, सम्बन्धित निकायले र नेताहरूले प्रश्न गर्न सक्नुपर्छ, आफूलाई स्पष्ट रूपले उभ्याउन सक्नुपर्छ। कदापि कुनै पनि विषयलाई लिएर जनतालाई भ्रमित बनाउने र कमजोर व्यवस्थापकलाई माध्यम बनाएर विदेशीको स्वार्थ सिद्ध गर्ने काम नहोस् र हुनु हुँदैन भन्ने नै हामी सबैको एउटै चाहना हुनुपर्छ, एउटै लक्ष्य हुनुपर्छ। हामी कसैप्रति पनि पक्ष या विपक्षमा जानु हुँदैन। मैले लामो समयदेखि भन्दै आइरहेको छु, हाम्रो देश मझौला देश हो, यो सानो देश होइन। हामीहरू गरिब छैनौँ। हाम्रा नेताहरूको सोच गरिब हुन सक्छ, हाम्रो नेताहरूको सोच दरिद्र हुन सक्छ। सही क्षमता भएका व्यक्तिहरू राज्यको निकायमा या त्यो उपयुक्त पदमा नजान सकेको अवस्था हुन सक्छ, जान नदिएको हुन सक्छ, रोकिएको हुन सक्छ। तर देश समृद्ध छ। हाम्रो देशको समृद्धि हामीहरूले नै गर्न सक्छौँ। यहाँको शान्ति कायम हामीले नै गर्न सक्छौँ। मात्र आवश्यकता छ दृढ इच्छा शक्ति र सही देशभक्ति भावना। हामी अहिले न इन्डियातिर, न चीनतिर, न अमेरिकातिर, हामी हाम्रै देशको स्वार्थतिर लाग्नुपर्छ। हाम्रै देशको जनताको आवश्यकता, इच्छा र चाहना अनुसार नै परिचालित हुनुपर्छ र त्यही किसिमले नीति निर्माणहरू गरिनुपर्छ। हामीले नीति निर्माण गर्नु धेरै छ, ती नीति निर्माणहरू गर्दै जाउँ, हामीहरूका बीचमा भएका असमझदारीहरूलाई चिर्दै जाउँ, हामीहरूका व्यवस्थापकीय कमजोरीहरूलाई सुधार्दै जाउँ र सहयोग लिने नाममा आँखा चिम्लेर नलिउँ। त्यो विदेशी सहयोग लिँदा नेपालको हित र अहित कति हुन सक्छ, त्यसले दूरगामी असर के गर्न सक्छ भन्ने कुरालाई पनि हेक्का राखौँ र मात्रै सहयोगलाई स्वीकार्ने परिपाटी या नीति बनाऊ। अनि त्यो नीतिमा हामी सबै एक ढिक्क हौँ। मैले बारम्बार भन्दै आइरहेको छु, राजनीतिक दलभित्र, एउटै राजनीतिक दलभित्र पनि विभिन्न गुट र उपगुटहरू छन्। ती उपगुट र गुटहरू आफ्ना निज स्वार्थमा परिलक्षित छन्। कतिपय विदेशीका इच्छा र आकाङ्क्षामा चलिरहेका छन्। त्यहाँ राष्ट्रिय स्वार्थ सर्वोपरि हुन सकिरहेको छैन। अनि हामी राष्ट्रिय स्वार्थमाथि नै प्रहार गर्न कति पनि हिचकिचाइरहेका हुँदैनौँ। हामी बेला बेलामा नेपाली सेनामाथि प्रहार गरिरहेका हुन्छौँ, सुरक्षा निकायमाथि प्रहार गरिरहेका हुन्छौँ, उनीहरूलाई कमजोर बनाउने कुराहरू गरिरहेका हुन्छौँ, उनीहरूलाई अधिकार सम्पन्न गराउने पक्षमा हाम्रो ध्यान गइरहेको हुँदैन। हाम्रा सम्बन्धित निकायहरूलाई हामीले राम्रोसँग काम गर्न नदिइरहेको अवस्था छ। उनीहरूलाई स्वच्छ र निष्पक्ष भएर काम गर्ने परिपाटी बसाउनुपर्छ र सही काम गर्नेलाई पुरस्कृत गर्ने र गलत गर्नेलाई तत्कालै कारवाही गरिहाल्ने पद्धति बसाल्नुपर्छ। तर यहाँ के भइरहेको छ भने ठुला नेताहरू, उपल्लो दर्जाका नेताहरूको समर्थनमा सामिप्यमा रहेकाहरू जतिसुकै भ्रष्टाचारी होस्, अपराधी होस्, ऊ चाहिँ सधैँभरि पानीमाथि कोभानो भइरहने, एउटा साधारण मानिसलाई अनेक किसिमका कानुनका दफाहरू लगाएर फसाउने, दुःख दिने, सताउने र कर्मचारीहरूमा पनि ठुला कर्मचारीहरूले गरेको गल्तीहरूलाई आँखा चिम्लिदिने र जनतालाई भ्रमित पार्दै हामी कारबाही गरिरहेका छौँ भनेर देखाउन तल्लो स्तरका कर्मचारीहरूलाई 1000, 2000, 10-20 हजार समातेर पक्राउ गरेको नाटक मञ्चन गर्ने काम रोकिनुपर्छ। माथि नै मुहानमा सुधार भएन भने त्यसले पद्धतिलाई नै खतम पार्छ। अहिले हामी भ्रष्टाचारबाट पालिस पोषित, भ्रष्टाचारबाटै संरक्षित व्यवस्था चलाइरहेको जस्तो भ्रम सार्वजनिक रूपमा गइरहेको छ। बाहिर मानिसहरूले हेर्दा यो सरकार, यो पार्टीहरू माफियाले चलाइरहेको जस्तो देखिन थालेको छ। त्यसैले अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाऊ, राष्ट्रिय अवस्थामा सुधार गरौँ र जनताको बीचमा एउटा विश्वासयुक्त वातावरण बनाउनका लागि भए पनि कमसेकम थोरै लाज मानेर नेताहरूले भ्रष्टाचारलाई नसहेर कारबाही गरिदिनुहोस्। त्यसमा कति पनि सहानुभूति नराखिदिनुहोस्, कडा भइदिनुहोस् र देशको पक्षमा उभिदिनुहोस्। आजलाई यति नै। फेरि अर्को अङ्कमा अर्को थप विषयसहित यहाँहरूको माझमा उपस्थित हुनेछु। हवस् त, धन्यवाद। नमस्कार।